महिला राष्ट्रपति भएको मेरो देश नेपाल भनेर मैले कसरी गर्व गरौँ? राष्ट्रपतिज्यू, जहाँ एउटा बालिका, एउटा महिला दिन दहाडै बलात्कार हुन्छिन् अनि उनको हत्या गरिन्छ। यो देशमा दिनौदिन अन्याय, अत्याचार, हत्या, हिंसा, बलात्कार, व्यथिति, विसंगतिको राको दन्किँदै गइरहेको छ। तर कुर्सीमा लिसो झैँ टाँसिएको टाँसियै गर्ने, सुनेर पनि नसुने झैँ गर्ने, बिउजिएर पनि निदाएको नाटक गर्ने सत्ता र कुर्सीका भोगीहरू, विदेशीको चाकरी गर्न पल्केका ढोगीहरू हो। कहिलेसम्म जनता न्यायको लागि तडपी तडपी मर्नुपर्ने? ठुला बडा मैहुम भन्नेले जे गरे पनि जसो गरे पनि यहाँ छुट हुने रहेछ। अनि एउटा गरिब निर्बलियोले अन्जानवश केही गल्ती गरिहाले पनि उसको निम्ति कानुन अघि सर्ने रहेछ। कस्तो विडम्बना! हिजो सत्ताबाट सडकमा झर्दा आफ्नो कुर्सी र पदको निम्ति हजारौं जनता सडकमा उतार्ने ती महाशयहरू आज कुन दुलोभित्र लुकेका छन् पत्तो छैन। कञ्चनपुरकी निर्मला पन्तमाथि भएको घटनामा संलग्न व्यक्ति अझैसम्म पक्राउ परेका छैनन्। फेरि बैतडीको दोगडा केदार गाउँपालिका 7 को चढे पानीमा त्यस्तै घटना घटेको छ। अहिले पुरै गाउँ शोकमा डुबेको छ। गाउँकी होनहार किशोरी भागीरथीमाथि भएको घटनाले गाउँलेका आँखाबाट अविरल आँसु बगिरहेका छन्। उनीहरूका आँसु रोकिएका छैनन् र रोकिउन् पनि कसरी? बलात्कारी र हत्यारालाई पहिचान गर्न माग गरिरहेका छन्, तर हत्यारा अझै पत्तो लागेको छैन। यतिखेर भागीरथीको हत्यारालाई छिटोभन्दा छिटो पक्राउ गरी कानुनको कठघरामा ल्याउन राष्ट्रपतिलाई चौतर्फी दबाब दिइरहेका छन् आम अभियानकर्ता, समाजसेवी र सम्पूर्ण नेपालीहरू। यसै सन्दर्भमा लेखक तथा समाजसेवी ज्वाला सङ्ग्रौला र कविता थापाले राष्ट्रपतिलाई खुल्ला पत्र लेख्नु भएको छ। दर्शकबिन, उहाँले लेख्नु भएको शब्द जस्ताको तस्तै हामी यहाँ वाचन गर्नेछौँ। राष्ट्रपतिज्यूलाई खुल्ला पत्र। सम्माननीय राष्ट्रपतिज्यू, मलाई याद छ त्यो दिन जुन दिन तपाईले निर्मला हत्याकाण्डपछि व्यापक जनदबाब बढेका कारण बोल्नु भएको थियो। ढिलो गरी न्याय पाउनु भनेको न्याय नपाउनु जस्तै हो। तर जुन दिन तपाईले यी शब्द बोल्दै हुनुहुन्थ्यो त्यो दिन निर्मलाको हत्या भएको 5 महिना 19 दिन पुरा भइसकेको थियो। मैले तपाईको अभिव्यक्तिको खण्डन गर्दै भनेकी थिएँ, ढिलो बोल्नु पनि नबोल्नु जस्तो नै हो। राष्ट्रपतिज्यू, आज निर्मला जस्तै गरी अर्की छोरी भागीरथी मारिएको 3 दिन भो। घरमा आमा मुर्छा पर्दै बरबराइरहेकी छिन्। शरीरबाट श्रीमानको वियोगको सेतो कपडा फेर्न नपाउँदै एउटा मात्र आशा भरोसा अनि बुढेसकालको सहारालाई विद्यालयबाट घर फर्कँदै गर्दा बाटोमै पापीहरूले चुडेर लगिदिए। तपाईलाई अलिकति आलोचना गर्नेहरूका विरुद्ध तपाईका छोरीहरू नरम सोफामा बसेर हिटलर शैलीमा स्टाटस हान्छन्। भागीरथीकी आमालाई चाहिँ अब कसले सम्हाल्छ? कसले आमा भनेर बोलाउँछ? तपाईकी उषा किरण र भागीरथी एउटै हुन्। राष्ट्रपतिज्यू, चाँडो गर्नुहोस्, भागीरथीका हत्यारालाई सार्वजनिक गरेर टुडी खेलमा फाँसी दिने व्यवस्था मिलाउनुहोस्। भागीरथीको लास अस्पतालको फ्रिजमा छ, त्यो ठाउँमा आफ्नाहरूलाई राखेर हेर्नुहोस् अनि के गुज्रन्छ मनमा त्यो महसुस गर्नुहोस्। राजनैतिक प्रतिशोध साधेर यसलाई चिडियाखानामा हुल्छु, उसलाई चिडियाखानामा हुल्छु भन्ने फटाहा गृहमन्त्री बादललाई तुरुन्त बैतडी पठाउनुहोस् र हत्यारालाई 24 घण्टाभित्र समाउन लगाउनुहोस्। दर्शकबिन, यो थियो राष्ट्रपतिलाई ज्वाला सङ्ग्रौलाको खुल्ला पत्र। त्यसैगरी राष्ट्रपति र मैहुम भन्नेहरूलाई कविता थापाको यो झटारो पनि सुनौ। महिला राष्ट्रपति भएको देश भनेर गर्व गर्नुभन्दा शर्म मान्नुपर्छ हामीले, जहाँ दिनहुँ जसो हाम्रा छोरी चेली बलात्कारपछि हत्या भइरहेका छन्। यसको बारे न त राष्ट्रपति नै चुइक्क बोल्न सकिन्, न त कुनै नेता मन्त्री बोल्नु जरुरी ठान्दछन्। यो कुनै ठूलो विषय हो जस्तो नै मान्दैनन्। जनताका दुःख पीडाले यिनीहरूलाई फरक नै पार्दैन। त्यसैले त बेखबर जस्तो बनिरहेका छन्। यिनीहरूलाई त सत्ता र कुर्सीको बडो चटारो छ। यिनको मूल विषय, मुख्य विषय नै यही छ। अनि सभा सम्मेलन गरेर भाषण चाहिँ गर्छन्, हामी जनताका पक्षमा छौँ र जनता नै हाम्रा भगवान हुन्, हामी सुशासन र न्यायको पक्षमा छौँ। अनि भेडा जनता ताली पिट्छन्। खोइ बुझेको जनताका पक्षमा के गरेका छन्? खोइ कसले पाएको छ न्याय? यही हो सुशासन भनेको।
जसले नियम कानुनलाई आफै मान्दैनन् त्यस्तोले जनतालाई न्याय देला? न त आजसम्म दिएको नै छ। पहुँच र पैसामा खरिद बिक्री हुन सक्ने नियम कानुन न्याय गरिब सोझा जनताका लागि कागलाई बेल पाके जस्तै हो। ठुला ठुला भाषण गर्ने नेता मन्त्रीज्यूहरू, तपाई कसैमा दम छ? यदि छ भने एउटा मात्र विषयमा न्याय दिलाएर जनताको मन जित्नु, जनतालाई विश्वास भरोसा दिलाउनु, जुन विषय हो बलात्कारपछि हत्या गरिएका हाम्रा चेलीहरूलाई न्याय दिलाउ सक्छौ, कोही छ त्यस्तो? दर्शकबिन, यो थियो राष्ट्रपति र आसेपासे मैहुम भनाउँदाहरूमाथि कविता थापा छेत्रीको झटारो। दर्शकबिन, बोल्न छाड्न हुन्न, सत्य र निष्पक्षको लडाईँमा सधैँ आवाज बुलन्द बनाइराखौँ, सबै आफ्नो ठाउँबाट जुटौँ र उठौँ, बलात्कारी र हत्यारालाई पहिचान गरी कारबाहीको माग गरौँ, सम्बन्धित निकायलाई झकझकाउँ र जनदबाब दिउँ, आवाज बुलन्द बनाइराखौँ। दर्शकबिन, तपाईले यो भिडियो हेरिरहँदा र यी शब्दहरू सुनिरहँदा तपाईको मनमा के कस्ता प्रश्न, तर्क परितर्कहरू खेले अवश्य पनि कमेन्टमा राख्नुहोला।
अहिले पछिल्लो समयमा चाहिँ नि नेपालमा बलात्कार अनि त्यसपछि हत्याका घटनाहरू म्याक्सिमम रूपमा बढ्दै गएका छन्। मैले क्याप्सनमा पनि लेखिसकेको छु। म आज लाइभ आउनुको उद्देश्य चाहिँ अहिले भर्खरै बैतडीमा बलात्कार भएर मारिएकी 17 वर्षीय भागिरथी भट्टको न्यायको निमित्त हो। साथीहरू, हामीले नेपाललाई चाहिँ एउटा सङ्घीय गणतान्त्रिक मुलुकमा पुर्याइसकेको अवस्थामा सबै नागरिकहरूको हक अधिकार सुनिश्चित होस्, छोरीहरूले पनि शान्तिपूर्ण बाँच्न पाउनुपर्छ यही मुलुकमा भनेर हामीले दुई दुई पटक यो देशमा महिला राष्ट्रपतिलाई देशको उच्च स्थानमा पुर्यायौँ। तर महिला राष्ट्रपति यो देशको सर्वोच्च ठाउँमा पुग्दै गर्दाखेरि पनि दिनै पछि दिनका दिन यो देशमा छोरीहरू बलात्कारपछि मारिन्छन्, हत्या हुन्छ, हिंसा हुन्छ, होइन? कैलालीमा क्वारेन्टाइनभित्रै बलात्कार हुन्छ, बझाङमा 12 वर्षीय सम्झना विकहरूको मन्दिरभित्रै बलात्कार हुन्छ, हत्या हुन्छ, इलाममा 70 वर्षीय हजुरआमा बलात्कृत हुन्छन् अनि त्यसपछि उनको जिब्रो थुतिन्छ। घरबाट ट्युसन पढ्न गएकी निर्मला पन्तहरू घरमा आइ नपुग्दै बाटैमा उखुबारीमा बलात्कृत हुन्छन्, मारिन्छन्। अनि आफ्नो भाग्य सुनिश्चित होस् भनेर चाहिँ नि गाउँबाट टाढा पढ्न गएकी छोरी बैतडीकी भागिरथी जो बाटोमा, घरबाट बाटोमा आउने क्रममै उनको बलात्कार हुन्छ अनि हत्या हुन्छ। तर पनि यो देशको सरकार किन मौन हुन्छ? हामीले पटक पटक भन्यौँ यो देशको सरकारलाई कि सरकार तिमी सत्तामा पुगेपछि नागरिकहरूलाई दिने सुख सुविधाहरू देऊ, उनीहरूको दुःखमा साथ देऊ, उनीहरूको पीडामा साथ देऊ। विशेष गरी अहिले त देशमा महिला राष्ट्रपति हुनुहुन्छ, दुई दुई पटक उहाँ महिला राष्ट्रपतिको पदमा आसीन भइसक्नुभयो, तर पनि यो देशमा दिनै पछि छोरीहरू मारिँदै गर्दाखेरि हाम्रो देशको अन्तर्राष्ट्रिय बेइज्जत भएको छ। आज यो देशमा कसैले हाम्रो सम्माननीय राष्ट्रपतिज्यूलाई टीका टिप्पणी गर्यो भने उहाँको चरित्र हत्या हुन्छ अनि उहाँका सङ्गठनका महिला नेत्रीहरू हाम्रो राष्ट्रपतिको चरित्र हत्या हुनेलाई चाहिँ हामी जेल हाल्छौँ भनेर कुर्लिनुहुन्छ, उफ्रिनुहुन्छ क्या। निर्मला पन्तको न्यायको लागि आएको खै? निर्मला पन्त मारिएको आज 2 वर्ष हुन आँट्यो। उनको न्यायको लागि कति मान्छेहरू तडपिए, कति मान्छेहरू सडकमा गए। 17 वर्षीय बालकले, एकजना बालकले उनको न्यायको निम्ति न्याय माग्दै गर्दाखेरि ज्यान गुमाए। आजसम्म निर्मला पन्तको घटनालाई चाहिँ त्यत्तिकै ढाकछोप गर्ने प्रयास गरियो, राजनीतिकरण गरियो। हामीले भनेका थियौँ पटक पटक कि निर्मला पन्तको घटना चाहिँ अब इतिहासमै अन्तिम बलात्कार होस् र अन्तिम होस्, यहाँभन्दा पछाडि यो देशमा छोरीहरू मारिनु नपरोस् भनेर हामीले पटक पटक आवाज उठाएका थियौँ क्या। तर यो देशको सरकारले हाम्रो आवाजलाई सुनेन। के गर्ने? हामीले देश बनाऊ भनेर पठाएकाहरू आज सत्ताकै निमित्त कुर्सीकै लडाइँमा व्यस्त छन् अनि तिनका झोले कार्यकर्ताहरू तिनकै झोला बोक्नमै व्यस्त छन्। कसले कसका लागि न्याय दिने? सबका सब बिकाउँछन्। पुलिस छ, प्रशासन छ, कुनै एउटा छोरी बलात्कृत भएर मृत्युवरण गर्न पुग्छिन् अनि उनका परिवारले चाहिँ जाहेरी हाल्नुपर्छ। जाहेरी हाल्दाखेरि पनि कहिलेकाहीँ त सेटिङमै पुलिसहरूले चाहिँ जाहेरी लिन नमान्ने अनि उल्टै पीडितहरूलाई चाहिँ नि पीडा दिने गर्छन्। यहाँ पैसाको किनबेच हुन्छ, न्यायको किनबेच हुन्छ, यहाँ कसैले कसैलाई हेर्नेवाला छैन। हामी जस्ता बाँच्ने कसरी चाहिँ हामीले सुनिश्चित भएर हिँड्नुपर्ने? आज 5 बजे घरबाट बाहिर निस्किने बेला पनि कसैले मलाई मारिदेला कि, बलात्कार गरेर झाडीमा फालिदेला कि भन्ने प्रत्येक यो देशका छोरीहरूमा त्रास छ क्या। बैतडीमा 17 वर्षीय बालिका जो स्कुलबाट घरबाट विद्यालय पढ्न गएकी थिइन्, उनको बलात्कारपछि हत्या भयो। आज 5 दिन भयो र पनि त्यहाँ हैन पुलिस प्रशासनले चाहिँ कडाभन्दा कडा रूपमा निगरानी गर्न सकेको छैन। कुकुरहरू खटाइएको भनेको छ, त्यहाँका स्थानीयहरू गएका छन्, राजनीतिक कर्मीहरू गएका छन् भनिएको छ, तर अहिलेसम्म किन हत्यारालाई समात्न सकेन? म एउटा प्रश्न के गर्न चाहन्छु भने नि, यो देशका सम्माननीय राष्ट्रपतिज्यू, विद्या भण्डारीज्यू, केपी ओलीज्यू, प्रचण्डज्यू, यदि मैले यो गलत भन्न खोजेको होइन, तर तपाईहरुका घरमा तपाईहरुका छोरीहरू यसरी नै बलात्कार भएर मारिँदा नि तपाईहरुले 24 घण्टाभित्र बलात्कारीलाई समातेर इन्काउन्टर गरिसक्नुहुन्थ्यो। तर आज एउटा गरिबकी छोरी मारिँदाखेरि तपाईहरुलाई चाहिँ नि बलात्कारीलाई समात्न केले रोकेको छ? केले? तपाईसँग संवेदनले पहल गर्नुपर्छ। 24 घण्टाभित्र भागीरथीको बलात्कारी हत्यारा पत्ता लगाउनुस्। लगाउन सक्नु भएन भने हामी देशैभरि आन्दोलन गर्छौँ, किनभने यो देशमा पटक पटक हामीले बलात्कार नहोस्, हत्या नहोस्, यो देशमा छोरीहरू शान्तिपूर्ण रूपले बाँच्न सकुन् भनेर हामीले पटक पटक आवाज उठायौँ, तर तपाईँहरूले हाम्रो आवाजलाई नजरअन्दाज गर्नुभयो क्या। यही हो, तपाईँहरू आफ्नो सत्ताको लडाइँका निमित्त बाटोमा आउने, तपाईँहरू आन्दोलन गर्ने, यो पुगेन भन्ने छोरी बलात्कृत भएर मारिँदाखेरि तपाईँहरू चाहिँ नि कानमा तेल हालेर बस्ने, यसकै लागि तपाईँहरूलाई हामीले जिताएर पठाएको हो चुनावमा, होइन? तपाईँ लिएर गइसकिसकेपछि तपाईँले जनतालाई न्याय दिन सक्नु पर्यो क्या, न्याय दिन सक्नु पर्यो। नगरिदिनु होला। भोजराज क्वालिटी भाइ जो अहिले कञ्चनपुरबाट बैतडीमा जानुभएको छ, उहाँ न्यायको लागि अग्रपंक्ति, मलाई यदि हेर्दै हुनुहुन्छ भने तपाईँ मेरो लाइभ गर्छु र त्यहाँको वस्तुस्थितिको बारेमा अलिकति बुझाइदिनु होला। मैले अलिकति दिउँसो मेरो भोजराज भाइसँग कुरा भएको थियो, म लाइभमा जोडिन्छु भन्दै हुनुहुन्थ्यो। अहिलेको अवस्थामा नि केपी ओली, प्रचण्ड, माधव, झलनाथ, बाबुराम यी सबका सब निकम्मा हुन्, यिनीहरूले केही गर्दैनन्, यिनीहरूको पछाडि तपाईँहरू झोला बोकेर हिँड्ने तपाईँ जनताहरू भेडा हो भनेर हामीले पटक पटक भनेका थियौँ। गृहमन्त्री अहिले भन्दै हुनुहुन्छ कि चिडियाखानामा लगेर यसलाई कोचिदिन्छु उसलाई कोचिदिन्छु भन्नुहुन्छ। तपाईँलाई एउटा बलात्कारीलाई च्याप्प समातेर चिडियाखानामा हुल्न, जेलमा हुल्न तपाईँलाई केले रोकेको छ? चाँडोभन्दा चाँडो तपाईँहरूले भागिरथी भट्टको लागि चाहिँ निर्मला पन्तको जस्तो केस नबनाउनुहोस् र यसलाई चाँडोभन्दा चाँडो न्याय दिनुहोस्। हाम्रो आवाज यही हो। हामी फेरि पनि यो केसलाई निर्मला पन्तको जस्तै गरेर चाहिँ राजनीतिकरण गर्यो भने हामी देशैभरि आन्दोलन गर्छौँ। गरिबको आवाजलाई दबाउन नखोज्नुहोस् क्या तपाईँहरू। हामीले धेरै सहनुको पनि एउटा सीमा हुन्छ, एउटा लिमिट हुन्छ। के अरे यसभन्दा अगाडि जति पनि छोरीहरू बलात्कृत भए नि, ती बलात्कारका घटनाहरूमा राज्य प्रशासन गम्भीर भएर बलात्कारीलाई समातेर चाँडोभन्दा चाँडो फाँसी दिने व्यवस्था गरेको भए आज फेरि भागिरथी भट्टहरू यो देशमा मारिनु पर्ने थिएन। बुझ्नु भएन तपाईँहरूले? म त के भन्छु भने नि, मानवताको चिरहरण जसले गरेको छ नि त्यसलाई यो देशमा बाँच्ने अधिकार छैन क्या। संसारका धेरै मानव अधिकार भएका देशहरू जसले मानव अधिकारको वकालत गर्छन् ती देशहरूमा पनि मृत्युदण्डको व्यवस्था छ। तपाईँहरू आफ्नो पर्सनल कुर्सीको लागि, फाइदाको लागि तपाईँहरू संसद विघटन गर्ने, तपाईँहरू सडकमा आउने, तर यो देशमा एउटा बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने कुराको संविधानमा लेख्न नसक्ने तपाईँहरू सबका सब निकम्मा हो। तपाईँहरूलाई हामीले पटक पटक भनेका थियौँ, हामीले तपाईँहरूको विरोध गरेको होइन, हामी व्यक्तिको विरोध गर्दैनौँ। तपाईँहरूको नियतमा खराब छ, तपाईँहरूको नियतमा खोट छ क्या। भोजराज क्वालिटी भाइ, तपाईँ मलाई हेर्दै हुनुहुन्छ भने तपाईँ मसँग जोडिनु होला है, प्लिज कमेन्ट गरिदिनु होला, म तपाईँलाई इन्भाइट गर्छु। भोजराज क्वालिटी जो अहिले भागिरथी भट्टको न्यायको निमित्त उहाँ आफै आन्दोलनमा पुग्नु भएको छ र जति पनि हुनुहुन्छ मलाई हेरिराख्ने तपाईँहरूले चाहिँ यो केसलाई चाहिँ एकदमै उठाइदिनु होला। हामी नेताको पछाडि धेरै कुद्यौँ होइन, हामीले व्यक्तिको व्यक्तिगत घटनाहरूलाई चाहिँ लिएर टिका टिप्पणी गऱ्यौँ, एकदमै नकारात्मक रूपमा हामी गयौँ, तर हामीले जुन जुनुन केसहरू उठाउनु पर्ने थियो त्यसमा हामी कहिले पनि बोलेनौँ क्या। हामी यो देशका स्वतन्त्र नागरिक हौँ। यदि हामीलाई यो देशमा स्वतन्त्रतापूर्वक बाँच्न, हिँडडुल गर्न र हाम्रो अधिकारको प्रत्याभूति गर्न यदि हामीलाई त्यो हाम्रो चाहना हो, त्यो हाम्रो मनोभावना हो भने नि हामीले यस्ता कुराहरूलाई एकदम उठाउनुपर्छ। हामीले चुप बस्न हुन्न। यस्ता मान्छेहरूलाई नि जसले साना साना बच्चाहरूलाई बलात्कार गर्छन् अनि मार्छन् तिनीहरूलाई पब्लिकमा ल्याएर फाँसी दिनुपर्छ क्या, तिनीहरूलाई फाँसी दिनुपर्छ, चौपालमा ल्याउनुपर्छ। केही मान्छेहरूले भन्छन् बलात्कारलाई फाँसी दिनु हुँदैन भन्ने, यिनीहरूलाई जेल राख्नुपर्छ भन्ने। किन राज्यको भात र भत्ता खुवाएर ती अपराधीहरूलाई जेल हाल्ने? उडाइदिने नि सिधै। मान्छेलाई सबैभन्दा ठुलो डर मृत्युसँग हुन्छ क्या। त्यसले गर्दा यी सबका सब यी निकम्माहरू, यी बिकाउहरू यी नेताहरूलाई चाहिँ बलात्कारलाई फाँसी दिने कानुन यो देशमा चाँडोभन्दा चाँडो ल्याउन पनि म आग्रह गर्दछु। हाम्रो देश एकदमै अन्यलग्रस्त भयो के। मैले आज दिउँसो एउटा पढेको थियो फेसबुकमा, एकजनाले लेख्नु भएको थियो, न्याय नपाए गोर्खा जानु भनेर रामशाहको पालामा चाहिँ नि एउटा कथन थियो अरे, एउटा उखान थियो अरे। तर अहिले त यदि तपाईँ अन्यायमा पर्न चाहनुहुन्छ भने नेपालमा जानु भन्ने खालको एउटा उखान छ होइन। हामीले एउटा यस्तो राम्रो देश थियो होइन, हामीले हाम्रो देशलाई कस्तो स्थितिमा पुर्यायौँ क्या। न राजनीतिक स्थिरता छ, न देशलाई राम्रोसँग चलाउन सके, न न्याय दिन सके। यी मान्छे यी जुन छन् नि, यी राजनीतिको खोल ओढेका यी सत्ताका यी बुवासाहरू, यिनीहरूले गर्दाखेरि आज हाम्रो देश यस्तो स्थितिमा पुगेको छ है। त्यसले गर्दा यो भागिरथी भट्टको न्यायको निमित्त चाहिँ सम्पूर्ण देश विदेशमा छरिरहनुभएका दाजुभाइ दिदी बहिनीहरूले सशक्त रूपमा आवाज उठाउनुहोस्। बलात्कारी उम्किन नपाओस्, पैसाको चलखेल नहोस्, राजनीतिकरण नहोस्। खबरदार यो घटनामा हामी सशक्त रूपले आवाज उठाउँछौँ। हामी भोलि माइतीघर मण्डलामा पनि उनको न्यायको निमित्त हामी जाँदैछौँ। हामी केही अधिकारकर्मीहरू हुनुहुन्छ होइन, र अधिकारकर्मीको कुरा गर्दै गर्दाखेरि यहाँ अधिकारकर्मीका खोल ओढेका थुप्रै थुप्रै मान्छेहरू छन् जो डलरमा बिक्छन् र उनीहरूको व्यक्तिगत स्वार्थको लागि सडकमा आउँछन्। तर एउटा छोरी बलात्कृत भएर मारिँदाखेरि तिनीहरू किन मौन छन्? किन राजनीतिक नेताहरू अहिले मौन छन्? तिनका कार्यकर्ताहरू किन मौन छन्? I love you KP बा भन्दै हिँड्नेहरू, I love you Prachanda बा भन्दै हिँड्नेहरू आज खै त यिनको न्यायको लागि बोलेको? जति पनि न्यायको लागि बोल्नेहरू छन्, सामान्य सर्वसाधारण मात्रै देखेको छु। यो भागिरथी भट्टको न्यायको लागि उठ्ने आवाज प्रत्येक नेताहरूको फेसबुक वाल वालमा हुनुपर्छ। तपाईँ हामीले यिनीहरूलाई एकदमै सशक्त रूपमा दबाब दियौँ। के अरे भीमसेन श्रेष्ठ भाइले भन्नुभएको छ अब अन्तिम घटना बनाउनु पर्छ, युवा जागौँ। हो, हामीले निर्मला पन्तको बलात्कारपछि हत्या भइरहँदाखेरि पनि यो अन्तिम घटना बनाउनुपर्छ भनेर भनेका थियौँ, तर राजनीतिकरण भयो क्या, त्यसमा पनि अति राजनीतिकरण भयो। अझै पनि निर्मला पन्तको बलात्कारी यतिकै सरेआम घुमिराखेको छ, तर त्यो घटनालाई तोडमोड गरे, राजनीतिकरण गरे। तर यो भागिरथी भट्टको घटनालाई चाहिँ कसैले पनि राजनीतिकरण गर्ने प्रयास नगर्नु होला, नगरियोस्। हाम्रा धेरै साथीहरू अहिले त्यहाँ न्यायको लागि पुगिसक्नु भएको छ। यो देशमा पद र कुर्सीको लागि सडकमा आउने यी सडक छाप नेताहरू, यिनीहरू कहाँ छन् आज? प्रचण्ड कहाँ छन्? केपी ओली कहाँ छन्? त्यहाँ बैतडीमा गएर त्यहाँ भाषण देऊ। भागिरथी भट्टकी आमा जो घरमा एक्लै रोइरहेकी छिन्, उनले श्रीमान गुमाएकी छिन्। आज 1.5 महिना पनि भएको छैन उनको श्रीमान गुमेको। एकजना छोरा विदेशमा छन्, भविष्यको सहारा छोरी थिइन्, विद्यालयबाट फर्कन नपाउँदै उनको मृत्यु भयो। आज मैले भागिरथी आमाको दर्दनाक भिडियो हेरेको थिएँ, सेतो लुगा लगाएर उहाँ बेहोसी अवस्थामा बरबराइरहनु भएको छ। ती बुढी आमाको आँगनमा गएर सक्छौ भने आन्दोलन गर प्रचण्डहरू, केपीहरू, बाबुरामहरू पर्सनल स्वार्थको लागि, आफ्नो व्यक्तिगत कुर्सी स्वार्थको लागि, कुर्सी बचाउनको लागि, कुर्सीको लडाइँमा तिमीहरू सामान्य जनताहरूलाई मार्ने, गरिबका छोराछोरीलाई प्रयोग गर्ने, अनि तिमीहरू यो देशमा बलात्कारपछि हत्या गर्ने यी अपराधीहरूलाई मृत्युदण्डको कानुन संशोधन गर्न नसक्ने तिमीहरू सबका सब निकम्मा हो। आज सबका सबलाई गाली दिनुपर्ने अवस्था छ यो देशमा। भन्दाखेरि हामीलाई छुचो भन्छन्, भन्दा नराम्रो लाग्न सक्ला होइन, तर मैले आज सुनेको थिएँ, फेरि भर्खरै अघि पनि एउटा बलात्कारको घटना आएको छ भनेर मलाई भन्नुभएको थियो होइन। 2075 साल, 2077 सालभित्रमा लगभग 3000 जति बलात्कारका केसहरू दर्ज भएका छन्। र यसमा पनि कतिपय छोरीबेटीहरू त आफूमाथि भएको हिंसाको घटनालाई पनि खुलेर भन्न सक्नुहुन्न कि, किनभने मलाई बलात्कार भयो भन्दाखेरि भोलि यो समाजले मलाई के गर्छ, कस्तो दृष्टिकोणले हेर्छ भन्ने छोरीहरूमा त्यो डर छ, त्यो त्रास छ। किनभने यो समाजले छोरीहरूलाई चाहिँ डरै डरमा, त्रासै त्रासमा बाँच्न सिकाएको छ क्या। अब हामीले यो परम्पराको अन्त्य गर्नुपर्छ। आफूमाथि भएका हिंसाका घटनाहरूलाई तपाईँहरूले खुलेर ल्याउनुहोस् क्या। सुनिन्छन् के बाउले छोरीलाई बलात्कार गर्यो भन्छन् होइन, तिहारमा टीका लगाइदिने आफ्नै दाजुभाइको छेउमा जान आज छोरी बेटीहरू डराउनु पर्ने स्थिति छ क्या। घरबाट बाहिर निस्कँदाखेरि साँझमा पछाडि पुरुषको आवाज सुन्दाखेरि पनि, पुरुषको छाया देख्दाखेरि पनि तर्सिनु पर्ने आवाज छ। हामीले कस्तो राष्ट्रको निर्माण गरेछौँ, हामीले कस्तो समाजको निर्माण गरेछौँ, हामी कस्तो नैतिक धरातलमा बाँचिरहेका रहेछौँ होइन। बहुत दुःख लाग्छ, एकदम दुःख लाग्छ। मैले पटक पटक भन्दैछु, जब हामी नेपाल छोडेर बाहिर गएका थियौँ होइन, विदेशमा हामीलाई कत्रो सेक्युरिटी थियो, कत्रो सुरक्षा थियो। राति 12 बजे 1 बजे कामबाट घर फर्कँदाखेरि पनि ढुक्क साथ आफ्नो घरमा आफ्नो कोठामा सुरक्षित साथ पुग्न सकिन्थ्यो। त्यहाँ तपाईँले जस्तो लगाए पनि कसैले मतलब गर्दैन, जस्तो खाए पनि कसैले मतलब गर्दैन। तर यहाँ नेपालमा त अलिकति छोटो लुगा लगायो भने सबैजनाले त्यहाँ घुँडामुनि हेरेको हेरै गर्ने त्यस्तो खालको एउटा परिपाटी छ। हाम्रो समाज कहिले चेतनशील बन्ने, हामी कहिले चाहिँ अलिकति परिवर्तनशील बन्ने होइन? हामीले हाम्रो चेतनाको धरातललाई पनि अलिकति फराकिलो बनाउनु पर्यो।
र जति पनि यो बलात्कार गर्ने यी सोच छ नि, यो बलात्कारीको सोचलाई चाहिँ तहस नहस बनाउनको लागि, बलात्कारीको सोचलाई तबाह गर्नको लागि चाहिँ हामीले बलात्कारीलाई मृत्युदण्ड दिनै पर्छ क्या। किनभने एक दुईजना मारिदिएपछि डर हुन्छ क्या मान्छेलाई, ओहो मैले त अब बलात्कार गरेँ मलाई मार्छन्, खोजी खोजी मार्छन् भन्ने डर होस् क्या। हुनै नसक्ने कुरा किन गर्छस् भनेर भन्नुहुन्छ होला, तर संविधान संशोधन गरेर पनि बलात्कारलाई फाँसी दिने कानुन चाहिँ यो देशमा बनाउनुपर्छ। त्यसको लागि हामी सारा 3 करोड नेपाली जनताहरूले हामी जहाँ जहाँ छौँ, जस्तो जस्तो अवस्थामा छौँ, हामीले आवाज उठाउनुपर्छ। किनभने हामीले हाम्रो न्यायको लडाइँको लागि आफै लड्नुपर्छ। हामी लड्न सकेनौँ भने हाम्रो लागि अरू कोही आएर लडिदिँदैन। पटक पटक यो देशमा कस्ता कस्ता प्रधानमन्त्रीहरू आए, ठुल्ठुलो गरे, सुशासनका कुरा गरे, हामीलाई सधैँभरि झोलेर झ्याम्टे बनाइरहे, युवाहरूलाई प्रयोग गरिरहे, युवाहरूलाई प्रत्येक क्रान्तिहरूमा मारिरहे, तर पनि हाम्रो जनजीवन कहिले पनि सुध्रिएन। एउटा छोरीको रक्षा गर्न नसक्ने के बस्नुहुन्छ, तपाईँलाई सरम लाग्छ क्या विद्या भण्डारीज्यू? अब यति भन्दै गर्दाखेरि फेरि विद्या भण्डारीको डाइहार्ड समर्थकहरूले भन्नुहुन्छ राष्ट्रपति बोल्ने ठाउँमा हुनुहुन्छ र अरे उहाँले नबोली नबोली देशलाई कस्तो स्थितिमा पुर्याइदिनु भयो, नबोली नबोली संसद विघटन गरिदिनु भयो, उहाँले नबोली नबोली आफू संविधानभन्दा माथि भएको प्रत्याभूति गराउनु भयो। उहाँलाई यति त एउटा अधिकार छ नि त, उहाँले बलात्कार।